अर्को दिन मेरो च्यानलमा स्वागत छ। आज बिहानदेखि लिएर दिउँसोदेखि लिएर साँझसम्मको। हेलो गाइज, साँच्चै आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। यो मलाई एकदमै आज मलाई भोक लाग्यो। म पास्ता अनि चाउचाउ घरतिरको यात्रामा जाँदैछु। एकदम भोक लागेर मैले लगेर जाँदैछु है। अनि थोरै भए पनि नास्ता चाहिँ खाइरहनु पर्दो रहेछ क्या होइन। एकदम लास्टै भोक लाग्यो कि घरतिर है। गाइज, यहाँ गाडी पनि अहिले थोरै मात्रामा हिँड्छ। बाटो चाहिँ यस्तो छ अनि एकदम राम्रो रमाइलो छ ठाउँ, हावा चलिरहन्छ। यो चैते वैशाखको समय पनि हो है। अनि एकदमै भोक लागिरहेको छ मलाई। अनि खान्छु, परिवारसँग बसेर मिठो तरिकाले खानुपर्छ है। समयमा खानु होला, खाएन भने लास्टै अप्ठ्यारो हुन्छ। अनि यो लसुन पनि त्यसमा मिसाउनु पर्छ कि है। अनि प्याजहरू पनि अहिले काट्नलाई तयारी छु। लसुन अलिकति खोल्साएको छु। गज्जबको चाउचाउ मिसाएपछि एकदम टेस्टी हुने क्या, एकदम टेस्टी। त्यसैले मन पराएको कारणले गर्दाखेरि अनि मैले यो लिएको छु। सानो परिवारमा चट्ट मिठो टेस्टी खानु पर्दो रहेछ क्या है। ल अब सुरु गरौँ अगाडिको भाग। यसरी यो पास्ता उमालेर मैले यो आज एकदम भोक लाग्यो, यो बनाएर आज खानेछु होइन, एकदम मिठो तरिकाले है। यसको पाक्नको लागि यो यसलाई बोइल गर्नु पर्दो रहेछ है। अनि यसलाई बोइल गरेर राखेर अहिले एकछिनपछि म अहिले देखाउने छु। खानालाई चाहिँ अब तयारी हो, पाकिसक्यो एकदम तरिकाले है। अनि खाना भोकमा च्याक्क लगाएर खानुपर्छ क्या। प्याज, टमाटर, गोपी है यस्तै लिएर आएको छु होइन। त्यतिखेर त यसरी मलाई देख्न सक्छ होइन। साइकल यात्रामा यस्तो छ, एकदम गाह्रो छ त, कहाँ छ र होइन। हेर न, बाटो यस्तो छ ल। अनि बाटो एकदम नराम्रो छ कि, के गरी हिँड्नु यार यहाँबाट। ओ my God, यस्तो राम्रो रमाइलो ठाउँ छ यार यहाँ हाम्रो नेपालमा यार, मस्त छ ठाउँ यार, हिँड्न सकिन्छ है। यो चाहिँ नयाँ तरिकाले बाटोबाट पनि कसरी जाने हो र। आहा, बल खेल्ने चौर आयो है, एकदम राम्रो तरिकाले देख्न सकिन्छ, एकदम तरिकामा छ होइन। अनि यसरी साइकलको यात्रामा टेन्सन यार, जस्तो भएपछि होइन जानुपर्छ क्या होइन। यस्तो तरिकाले पुरा भ्यू देखिन्छ यहाँ चट्ट लगाएर है। यसरी सर खोला पारी वारिपारी हिँड्नुपर्छ है, चट्ट लगाएर बिस्तारै हिँड्नुपर्छ। यस्तो लो मौसममा अनि यस्तो बाटो छ क्या, केही कामको बाटो छैन यार, पुरा हिलै हिलो छ कि, धुलै धुलो छ। के गरी हिँड्नु यहाँबाट, यस्तो छ बाटो, बिजोग लाग्छ यार हाम्रो नेपालमा त यो बाटो। के हो यस्तो, त्यो कहाँबाट गयो भन्ने कुरो थाहै भएन यार। के होला, यत्रो त बिहाल छ है। अगाडिबाट ट्र्याक्टर पनि आइरहेको छ होइन। यसरी म हिँड्न गइरहेको छु। आज चाहिँ मैले यो बाटोभरि पुरै भिडियो बनाएर साइकलमा सर हिँड्नुपर्छ कि होइन। साँझखेरिको एउटा नयाँ अलग ल्याउने छु चाँडै होइन। अनि मैले यसरी देखाएँ, चट्ट भइरहेको छ ल। हाम्रो गाउँघरको खोला नाला यस्तो छ होइन, यस्तो तरिकामा। छिटै पुगेको छु म घरतिर अहिले। अघि न छिटो कुदेर त्यति पाएन। अब चाहिँ यो यात्रामा हिँड्दैछु, कस्तो हुन्छ है पनि हिँड्दैछु घरसम्म पुगिन्छ। एकदम तरिकाले म छिटोभन्दा छिटो यो उकालोलाई कटाउँछु है म त।